ल अष्टमान दाजु, स्वागत छ तपाईँलाई सबैभन्दा पहिला।
नमस्ते। हजुर,
र यो तृप्तिस होम जुन तपाईँले सुरु गर्नुभयो, कहिलेदेखि कसरी सुरु गर्नुभयो, यसको यहाँ कस्ता कस्ता मान्छेहरू आइरहनु भएको छ, यहाँ फ्लो कस्तो छ होइन, तपाईँले चाहिँ कति चाहिँ यो क्षेत्रफलमा के के कुराहरू यहाँ चाहिँ आयो भने यहाँको टेस्ट गर्न पाइन्छ, खास गरी यसो बताइदिनु न।
सबै कुरो यो लोकल अर्ग्यानिक पाउनु कुरो हो यहाँ।
ए लोकल अर्ग्यानिक सबै।
हजुर हजुर।
हजुर।
अब यहाँको अब लोकल कुखुरा पाउँछन्, ट्राउट माछा भइहाल्यो।
ट्राउट।
हजुर, अब त्यसपछि अब यहाँको सागसब्जी यहीँको भइहाल्छ, हुन्छ, आलु पनि यहीँको हुन्छ।
ए यो चाहिँ के ऊ हो, यो
अब चाइमेचो रुख मेचो।
नेपालीमा गाँजा भन्नु पर्यो होइन?
हजुर, त्यो चाहिँ गाँजा हो, यो चाहिँ मेथो हो,
ए यो ल यो माछा चाहिँ यहाँ कति छ अहिले हजुरको?
यो चाहिँ मेथो हो।
आउनुहोस् त यसो।
हजुरको यहाँ छ अहिले लगभग 80 किलोदेखि छ हजुर।
80 किलो। यो पानी चाहिँ रेगुलर बग्नुपर्छ यो ट्राउट माछालाई होइन?
रेगुलर पाउनु। हजुर हजुर
हो, ट्राउट माछाका लागि 80 किलो जति छ। ए ल है, आज हामी माछा पनि खाँदैछौँ है दाजु।
हजुर
ल ठिक छ। हाम्रो अर्डरको केही कुराहरू लिएर आइसक्नु भएको छ। के अरे भाइ यो?
सुकुटी साँधेको।
ओके, सुकुटी साँधेको। पहिल्यै पनि यहाँ भटमास साँधेको आइसकेको रहेछ होइन त? वा, अब हाम्रो अर्डरमा के बाँकी छ भाउ?
ग्रिन टी आउनु बाँकी छ दाइ।
अर्को चाहिँ हाम्रो माछा पनि छ है।
हजुर, माछा छ, माछा भर्खरै गयो, अब त्यसको लागि त आधी घन्टा चाहिँ टाइमै लाग्छ।
वा, ओके। अनि कस्तो तिमीलाई यहाँ काम गर्दा कस्तो महसुस भइरहेछ त?
एकदम बेस्ट।
हो, घर कता हो?
मेरो चितवन हो।
चितवन।
हजुर,
ए हो, एकदम मजा लागिरहेछ होइन त?
मजा छ।
ओके ओके, ल ल, गुड राज, thank you.
भाइको सर्भिस मलाई मन पर्छ है।
के नाम भाइको?
मेरो अमन।
अमनजी होइन? ल, अमन भाइले एकदम हाम्रो राम्रो सर्भिस गरिरहनु भएको छ। सर्भिस गर्ने मान्छे भएपछि त जे पनि खाउँ खाउँ जस्तो लागिहाल्छ नि होइन?
एकदम सुकुटी हान्ने हो त जसो हान्ने भए त सुकुटी र माछा
तर म भेज हो होइन, त्यस्तो। अनि मामाको यो चाहिँ प्रस्ताव सधैँ यही सुन्छु, तर अब म भेज भएकोले अब त्यो खान सकिया होइन होइन।
डाँडामा आएर मामैले यो भेट गराएको पनि हो क्या। त्यहाँदेखि त
सर स्पेसल चिज आयो है, ल हेर्नुहोस् है।
कोही जाँदैन नि त त्यो ग्रिन लाइनमा, कोही जाँदैन।
यो
होइन, हामी पनि पत्ता लगाएर आएको त्यहाँ भेट्कायो
चाहिँ यहाँको हाम्रो पात देख्नुभयो नि, पात हामीले नेपालीमा गाँजा भन्छौँ क्यार, हो त्यसको चाहिँ यो ग्रिन टी भन्छौँ यसलाई।
भाइलाई छ।
यो धेरै मान्छेहरूले भनिसक्नु भएको छ,
एउटा त्यहाँ आइदियो।
हामीलाई
यो चाहिँ स्वास्थ्यका लागि लाभदायक पनि छ, एकदम राम्रो लाभदायक
लाग्दैन अब यसलाई पेटको लागि सफा गर्छ।
यो ग्यास्ट्रिक स्यास्ट्रिक हुने, पेट प्रब्लम हुने
चिज हो। सो यहाँ आउनेले यसलाई यहाँहरूले यो निःशुल्क सर्भ गर्नुहुन्छ होइन त?
हाम्रो खाइरहेको हुन्छ आमा यो। हजुर, होइन यसको चाहिँ
हो, ए पैसा लिन्छ? ए अब निःशुल्क गर्नुहुन्छ भन्ने सुन्दै थिएँ, तर पैसा लिनु त रहेछ। सो केही छैन,
अलिकति पैसा थाल्यो भाइले।
होइन, यसको चाहिँ अहिले धेरै डिमान्ड आयो नि त दाइ,
पैसा ल्याए पनि यो तिर्नुपर्छ, के हुन्छ भने होइन।
हामी नै आएर धेरै डिमान्ड आयो
ओके, ल ल ल ल, ओके ओके,
डिमान्ड आइरहेको त्यो भएर।
मलाई त भाइ पिआरमा हाल्नु पर्ने भयो यार।
राम्रो। अघि हामीले जिउँदो हेरिरहेको थियौँ, अब त्यसको फेरि अब यस्तो किसिमको चाहिँ यो डिस परिकार आइरहेछ। यो ट्राउट माछा, यसलाई के भन्छ?
ल ट्राउट फिस ग्रिल
के ग्रिल गरेको?
हजुर
ए ट्राउट फिस ग्रिल। ल, यो त हामीले 1 केजी टेस्ट गरौँ भनेको यहाँको कस्तो रहेछ भनेर, राम्रो देखियो है।
खाइदिउँ यो।
ल ठिक छ, ल खाउँ त खाउँ त मामा, थोरै टेस्ट गरौँ त कस्तो छ।
यो
ल थोरै।
टेस्ट त यो गर्दाखेरि त बवाले होला जस्तो छ।
मोमो भन्नु कुन चाहिँ मोमो?
Chicken momo steam.
Chicken steam momo.
ओहो ओहो, ओपनिङ ओपनिङ ओपनिङ।
ए भित्र पनि हुँदो रहेछ होइन, अरू चिजहरू।
यस, चट्ट यस्तो डोबेर
ल
बवाल।
बवाल छ होइन त। ल हाम्रो सुनिलजी खाँदै हुनुहुन्छ। ए यसलाई कोदाको ढिँडो भन्छ। हाम्रो मैले अघि भने आसमान दाजुले यहाँ चाहिँ विभिन्न लोकल अर्ग्यानिकहरू खुवाउनुहुन्छ होइन दाजु?
हजुर।
कतिजनालाई पुग्ला?
8-9 जना भयो।
ए 9 जनालाई। खाना खाना पनि यहाँ आउनुहुन्छ अर्डर गरेर, काठमाडौँबाटै फोन गरेर आउनुहुन्छ।
हजुर, आउनुहुन्छ। हजुर
मैले तपाईँको फोन नम्बर पनि राखिदिएको छु है यो भिडियोमा।
हजुर
अब मेरो भिडियो हेर्नेहरूले पनि तपाईँको यो उसमा तृप्तिस होममा आएर चाहिँ यसरी ढिँडोहरू, यहाँको लोकलहरू प्रडक्टहरू होइन, तरकारीहरू खान सक्नुहुन्छ।
हजुर हजुर
दाजु फेरि आफ्नै हातले बनाएर खुवाउनुहुन्छ क्या पाहुनाहरूलाई, त्यो चाहिँ राम्रो कुरा हो।
हजुर।
अनि पारिवारिक रूपमा पनि रहेछ। ओके ल गुड हो। यो त अगो ढिँडो हेर्नुहोस्, तपाईँहरूलाई कतिको मजा लाग्छ होइन। सो।
दाजु, के भन्नुहुन्छ तपाईँले हाम्रो यो भिडियो हेर्ने मान्छेहरूलाई, ल भन्नु त।
अब उहाँले हेर्नुभएछ भने पनि एकपल्ट पाल्नु होला, भिजिट गरिदिनु होला, आउनुहोस्, ठाउँ हेर्नुहोस्, कमेन्ट गरिदिनु होला, के के कस्तो भयो, कति कमी कमजोरी के हुन्छ भनिदिनुहोस्।
हो।
त्यही भन्न चाहन्छु।
हो, कस्ता कस्ता मान्छे आउँछन् यहाँ? अलि ठुल्ठुला मान्छेहरू पनि आउँछन्, अलि प्रोफेसनलहरू, मिटिङ सिटिङको लागि पनि?
आउनुहुन्छ। मिटिङको लागि होइन, खानुको लागि आउनुहुन्छ। ठुल्ठुलो मान्छेहरू आउनुहुन्छ।
हो हो, ल, गुड।
सांसदहरू।
ए, सांसदहरू पनि आउनुहुन्छ?
आउनुहुन्छ।
हो, ए।
मन्त्रीजीहरू पनि आउनुहुन्छ।
तपाईँले 15-20 वर्ष पहिला सुरु गर्दा कस्तो थियो यो ठाउँ?
गोठ थियो हाम्रो।
ए, गोठ।
हजुर।
गोठबाट सुरु गर्नुभयो?
हजुर।
ए, गोठबाट सुरु गर्नुभयो। अनि त्यो बेला पनि मान्छेहरू त आउँथे आउन त?
आउँथ्यो।
अनि तपाईँ नै सुरु गर्नुभयो कि हजुरको बुवाले अरू कसैले सुरु गर्नु?
मैले नै गरेको हो।
ए, कहाँबाट यस्तो सोच आयो तपाईँलाई यस्तो ठाउँमा यस्तो गर्न पाए?
अब यसो गर्ने भन्दाखेरि अब यसो गर्दा होला भन्ने भयो। त्यसरी गरेको हो।
ए, सुरु सुरुमा त गोठको रूपमा पो विकास भएर रहेछ, होइन?
हजुर, गोठ हो।
अहिले बस्ने पनि यहाँ व्यवस्था छ?
छ।
ए, कतिवटा रुमहरू?
दुईवटा रुम छ।
ए, दुईटा रुमहरू छ। गुड। ए, बस्ने व्यवस्था सहित पनि गर्नुभएको छ। नाइट स्टे पनि आउन सक्नुहुन्छ। कस्टको हिसाबले कसरी छ ल भन्नुहोस् त, अब खानाहरूको यताउता होइन, सट्ट अब यो भिडियो हेर्नेले थाहा पाउनु पर्यो नि त।
हजुर। खाना अब कुन खाना खानुहुन्छ?
भेजबाट सुरु गरौँ न।
भेज। 400 रुपियाँ।
ए अँ, अनि चिकन?
550।
अनि ट्राउट माछा?
माछा अलग्गै दिने हो।
ए अँ।
मासु हामीले अब हजुर कति दिनुहुन्छ त्यो आफ्नो खुसीले दिने।
ए, त्यही अघि भनेको छु, किलाको 2200का दरले।
हजुर।
त्यसरी जोखेर बनाइदिनुहुन्छ। अनि यहाँको लोकल खसीहरू पनि पाउँछ?
पाउँछ, अर्डर गर्नुभयो पाउँछ।
ए, गुड गुड।
खसी बोका पाउँछ।
अनि यो ढिँडोको चाहिँ कसरी लिनुहुन्छ त हजुरहरूले?
अब यो भेजमा जान्छ यो।
ए अँ, त्यही 400मा पर्यो। ए ल, ठिक छ।
भेजमा जान्छ यो।
हो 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 हो, ल ठिक छ।
लिनुभएको छ, चिकन छ, लोकल कुखुरा लिनुभएको छ, माछा लिनुभएको छ।
हो हो। ए ल, यसरी छ। अरू यो चिया पनि यहाँ तपाईँहरूले अहिले आफ्नो ब्रान्ड बनाउनु भएको रहेछ, होइन?
हजुर।
हो, यो राम्रो रहेछ यो चिया। अनि यो चिया पनि खान पाइन्छ है। ल, एकदम राम्रो छ। सो यहाँहरूले पनि देखिरहनु भएको छ, भर्खर पानी परिराखेको थियो, फेरि भर्खर यहाँ चाहिँ पानी रह्यो, अब फेरि डाँडा काँडाहरू खुल्दैछन् है। कस्तो आनन्दको ठाउँ छ क्या दाजुकोमा। दाजु, कहिलेकाहीँ मान्छेले भन्दैनन् यो स्वर्गमा बसिरहनु भएको छ तपाईँ भनेर?
भन्छन्।
हँ?
भन्छन्।
के भन्छन्?
कस्तो राम्रो ठाउँ छ भन्छन्।
स्वर्गमै बसे जस्तो।
हजुर, भन्नुहुन्छ। अब कहिले कस्तो हुन्छ, कहिले कस्तो हुन्छ।
हो।
कहिले भ्वात्त बादल आउँछ, कहिले भ्वात्त जान्छ। त्यस्तो त्यस्तै भइरहन्छ यहाँ।
ए, गुड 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 गुड। ल ठिक छ। ल, ढेँडो पकाउँदै हुनुहुन्छ है, एकदम मिठो छ, टेस्टी छ। नमस्कार, हामी यो बुढानीलकण्ठबाट माथिपट्टि आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ टोखा 1 मा पर्छ यो, गाउँ जस्तो छ, आनन्दको ठाउँ छ। यो तृप्ति होम्समा आइपुगेका छौँ र यहाँ आनन्दको एउटा चाहिँ भ्यू सहित आनन्दले एउटा प्राकृतिक र मनोरम दृश्यहरू सहितको एउटा यो बस्ने ठाउँ छ र यहाँ चाहिँ तपाईँहरूले विभिन्न किसिमका स्थानीय उत्पादनहरू खानेदेखि लिएर यहाँको आनन्दको भ्यूहरू देख्न सक्नुहुन्छ।